नमस्कार। समकालीन राजनीतिमा छुटाउन नहुने नाम हुन् रवि लामिछाने र गगन थापा। चुनाव अघि गगन नेपालको ठूलो पार्टी नेपाली काङ्ग्रेसका सभापति थिए। चुनावले भने रविलाई सबैभन्दा ठूलो पार्टी रास्वपाको सभापतिको रूपमा उभ्याइदियो। एउटा समय थियो गगन आफ्नो पार्टीबाट रविलाई चुनाव उठाउन पाए हुन्थ्यो भनेर सोच्थे। रवि चाहिँ गगनलाई आफ्नो लिडरसिप रियालिटी सोको निर्णायक बनाउन पाए हुन्थ्यो भन्ठान्थे। उनीहरूबीच संवाद र विवादका लामा श्रृङ्खला छन्। आज यसको सबै चर्चा गर्न सम्भव छैन। आज बरु चर्चा गरौँ गगनले चैत 3 गते मङ्गलबार दिएको राजीनामाको अनि रविले भोलिपल्ट 4 गते बुधबार गुवारकोमा गरेको भाषणको। रविले चुनाव जित्ने रास्वपाका 182 सांसदहरूको लागि आयोजना गरिएको बधाई कार्यक्रममा विजयको उन्माद होइन, जितको विनम्र जिम्मेवारी लिन अपिल गरेका छन्। गगनले चाहिँ उपसभापति विश्वप्रकाश शर्मालाई मङ्गलबार साँझ लेखेको राजीनामा पत्रमा उनले भनेका छन्, नेतृत्व केवल निर्णय गर्ने अधिकार मात्र होइन, परिणामको जिम्मेवारी लिने साहस पनि हो। म स्पष्ट छु, यदि विशेष महाधिवेशन सम्पन्न नभई निर्वाचनको सामना गर्नु परेको भए परिस्थिति र परिणाम अझ प्रतिकूल हुन्थ्यो। तथापि यस निर्वाचनमा पार्टी मेरो नेतृत्वमा सहभागी भएको थियो। त्यसैले मैले कति समय जिम्मेवारी सम्हाले होला वा कुन अवस्थामा सम्हाले वा नसम्हालेको भए के हुन्थ्यो भन्ने विषय गौण हो। वर्तमान परिणामप्रतिको जवाबदेहिता मेरो हो भन्नेमा म पूर्णतया स्पष्ट छु। आज एस्प्रेसोमा रवि र गगन यिनै दुई पात्रका केही समान प्रवृत्तिबारेमा कुरा गरौँ। रवि र गगनका केही कुरा मिल्छन्, केही कुरा मिल्दैनन्। मिल्ने के हुन् भने रवि र गगन दुवै मिडिया पृष्ठभूमिबाट आए। दुवैजना बाचाल बोलक्कड छन्। दुवैजना बनी बनाऊ फर्म्याटभन्दा केही बाहिरबाट सोच्ने प्रयास गर्छन्, आउट अफ the box भन्छन् नि, त्यस्तै पारामा। आम चुनाव अघि रास्वपा र कङ्ग्रेसले सार्वजनिक गरेका घोषणापत्रहरू अरू कुनै पनि पार्टीका घोषणापत्रहरूभन्दा बढ्ता पठनीय र मननीय छन्। गगनले पार्टीभित्र बसेर सुधार, पुनर्गठन र पुस्तान्तरणको लडाईँ छेड्दा रविले छुट्टै पार्टी बनाएर त्यही एजेन्डालाई एक कदम अगाडि बढाए। जेनजी विद्रोहपछि गगनको घर जल्यो। त्यसबेलाका पार्टी सभापति शेरबहादुर देउवा कुटिए। रवि नक्खु जेलबाट अलि अपरिपक्व र अस्वाभाविक तरिकाले बाहिर निस्के। गगनले आन्दोलन आफूहरू समेतको कारण हुन पुगेको भन्दै माफी मागे, बदलिने सङ्कल्प गरे, शहीद र घाइते परिवारलाई भावनात्मक अपिल गरे। रविले पनि जेलबाट निस्केपछि शहीद परिवार भेटे, घाइतेहरूसँग कुरा गरे। त्यसबेला प्रधानमन्त्रीको रूपमा खोजी गरिएका बालेन शाहले पीडितहरूप्रति संवेदना झल्किने गतिविधिमा सामेल नहुँदै गर्दा रवि र गगन केही भिन्न देखिएकै थिए। तर रवि र गगनका बीचमा नमिल्ने कुराहरू पनि त्यत्तिकै छन्। चुनावमा रविले विशाल विजय पाउँदा गगन आफ्नै निर्वाचन क्षेत्रमा ठूलो अन्तरले पराजित भए। रविमाथि नागरिकता, पासपोर्ट, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरूको सूची छ। गगन विरुद्ध कानुनी मुद्दाहरू त छैनन्, राजनीतिक प्रश्नहरू पनि अवश्यै सुरु भएका छन्। रविले कतिपय नैतिक र चारित्रिक आचरणसँग सम्बन्धित प्रश्नहरू सामना गर्नु परेको छ। गगनले अहिलेसम्म त्यस्ता प्रश्नहरू प्राप्त भएका छैनन्। बाख्रा काण्ड भन्दै जोडिएका प्रश्नबारे उनका शुभेच्छुकहरूले mutton.world नामक वेबसाइट नै खोलेर प्रतिवाद गरेका छन्। ससुरा तथा पुराना काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले पाएको समानुपातिकतर्फको टिकट तत्कालीन सभापति शेरबहादुर देउवाकै पालाको थियो, जसबारे तत्कालीन महामन्त्री हुनुको नाताले गगन समेत प्रश्नका भागीदार बन्न पुगेका छन्। रविले आफ्ना मुद्दाहरूको सप्रमाण प्रतिवाद गर्लान् वा झुटा ठहरे सौला बुझाउलान् पनि भन्लान्, त्यो अलग्गै छलफल गर्नुपर्ने विषय रह्यो। हाललाई राष्ट्रिय राजनीतिमा रविले अघि सारेका प्रस्तावहरूले बृहत आकारको जनअनुमोदन पाएका छन्। यही चुनावभन्दा ठिक अगाडि अर्थात् माघ 1 गते सकिएको विशेष महाधिवेशन मार्फत काङ्ग्रेस पार्टीभित्र विद्रोह गरेका गगन थापा आफ्ना प्रस्तावहरू जनतामा पुर्याउन एकदमै ढिलो भएको स्वीकारोक्ति गरिरहेका छन्। यही पृष्ठभूमिमा गगनले चुनावमा भयङ्कर पराजय भएसँगै त्यसको जिम्मेवारी लिँदै जुन राजीनामा पेश गरेका छन्, त्यसका कारण नेपाली काङ्ग्रेस मात्रै होइन, राष्ट्रिय राजनीतिमा फेरि एकपल्ट उनका बारेमा बहस सुरु भएका छ। सँगसँगै गगनले राजीनामा दिएको भोलिपल्ट रास्वपाको ग्वारको भेलामा रविले दिएको आधा घण्टाको भाषण यति बेला चर्चा गर्नै पर्ने खालको भयो। प्रिय पाठक तथा दर्शकवृन्द, खासमा विजयको रथमा बालेन शाहसँगै सवार भएका रवि लामिछाने अनि चुनावी हार बेहोरेका गगन थापाको राजीनामा पत्रको पूर्ण पाठ हेर्ने हो भने सारमा यी दुवैको सन्देश र त्यसभित्रको मर्म एउटै छ। रविले चुनाव अघिसम्म कस्ता कुरा गर्थे सम्झौँ त। उनी आफूलाई जेलभित्र सुतेकै ठाउँमा अन्तिम इच्छा के छ भनेर सोधिएको बनावटी कुरा गर्थे। मानौ नेपालमा मृत्युदण्डको कानुन रहोस् अनि आफू वा बालेनमाथि कसैले सोधेका प्रश्नको जवाफ किन नदिएको भनेर पत्रकारले सोधेको भने प्रश्न सोध्ने ठेक्का कसैले दिएका छैनौँ भन्थे। नागरिकता र पासपोर्ट काण्डले गृहमन्त्री पद गुमाउँदा उनले त्यसको सबै झोक पत्रकार र मिडिया हाउसमाथि पोखे। रविले 12 भाइ नामक कपोलकल्पित सम्पादक बैठकहरूलाई यसरी स्थापित गरिदिए कि त्यसको मूल्य सिङ्गो नेपाली प्रेसले चुकाउनु परिराख्यो, अझै चुकाउँदैछ। अब धेरै बुँदा नबनाऊ, एउटा नेताका रूपमा रवि लामिछानेका सबल र सकारात्मक बुँदा बनाउन थाल्यो भने लक्ष्मण दत्त पन्त जस्ता एक दुई स्वनामधन्य मिडिया विश्लेषकहरूको टाउको अनायासमा टन्किन थाल्छ। अनि तिनीहरू आफ्ना रचनात्मक आलोचना गर्ने महत्त्वपूर्ण जिम्मेवारी बिर्सिएर कुण्ठा, वर्चना र निन्दामा ओर्लिन थाल्छन्। रविका सीमा र कमजोरी केलाउन थाल्यो भने एउटा ठुलै ग्याङ हामीमाथि खनिन थाल्छ। ठिकै छ, हजारौँ फुलहरू फुल्न देऊ भन्ने सुनेको थियो, त्यस्तै हजारौँ फेसबुक पेजहरूलाई एकसाथ फुल्न देऊ, सयौँ विचारका धाराहरूलाई प्रतिस्पर्धा गर्न देऊ। अब मूल कुरो फेरि फेसबुकका पेजहरू पनि होइनन्, मूल कुरो हामीले जिम्मेवार भूमिकामा बसेर गरिरहेको आत्मरतिको हो। कुरा के हो भने हामी राजनीतिक संस्कृतिलाई जाना जाना विषाक्त बनाउँदैछौँ। यसो गर्नेमा कतिपय नेता, बुद्धिजीवी, सञ्चारकर्मी समेत छन्। चर्को र हावादारी कुरालाई 10 गुणा ठुलो बनाएर महामारीका रूपमा फैलाउनेहरूका बीचमा रवि लामिछानेले आफ्नो शैली बदल्ने प्रारम्भिक सङ्केत गरेका छन्। रविले पार्टी सभापतिका रूपमा आफ्ना सांसदहरूलाई गरेको अपिल एकदमै महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने खालको छ। राजसभाका सांसदहरूलाई, नेताहरूलाई, कार्यकर्ताहरूलाई, शुभचिन्तकहरूलाई, समर्थकहरू सबैले त्यो विनम्रताको साँच्ची भन्दाखेरि 50% मात्रै अपेक्षा पुरा गरे भने पनि अहिलेलाई चित्त बुझाउनु पर्ने खालको छ। अनि त्यस्तै विनम्रता र संस्कार कङ्ग्रेस, एमाले, नेकपा, राप्रपा लगायतका पार्टीहरूबाट पनि अपेक्षित छ। यो सूचीमा श्रम संस्कृति पार्टीलाई किन छुटाउने? हर्क साम्पाङले पनि छिटै यस्तो अपिल आफ्ना साथीभाइहरूलाई गर्नुहोला। अब फेरि आयो कुरा काङ्ग्रेसको। खासमा काङ्ग्रेसले आफूलाई सोसल डेमोक्रेटिक धारमा उभ्याउन खोजेको भन्दै आएको छ। राजसभाले आफूलाई लिबरल डेमोक्रेटिक स्पेसमा राख्न खोजेको छ। जनमत र जनाधार उस्तै उस्तै नै हो, दुइटैको खासै फरक छैन। आज नेपालमा ठुलो युवा उभार आएको छ। यो नयाँ पुस्ताले नेतृत्व गर्नु भनेको समाजमा नयाँ संस्कार र संस्कृति बीजारोपण गर्नु र हस्तान्तरण गर्नुपर्ने हो। यो काम राजसभाले विनयशीलताको साथ गर्न सिकोस्। काङ्ग्रेसले गगनको राजीनामा बारेमा के कस्तो निर्णय गर्ला हेर्न बाँकी छ। तर रविले आफ्नो छवि बदलेर गरेको भाषण हामी पछि समय सम्झिराख्नेछौँ। प्रेस, नागरिक समाज र आम जनताप्रति राजनीतिक नेतृत्वले गर्नुपर्ने व्यवहारबारे उनले बोलेका वाक्य उनी स्वयंले पनि भोलिका दिनमा पालना गर्नेछन् भन्ने हाम्रो अपेक्षा छ। गगनले आफ्नो पराजयलाई समग्र राजनीतिक पराजय नठानिकन चुनावको जितार अनि जनताको सधैँ अगाडि जाने मात्र चाहने सोचको उपज मात्र बुझ्न सक्दिए भने पनि त्यसले नेपाल राष्ट्रका आगामी दिनहरूलाई अझै राम्रो बनाउन सक्नेछ। रवि र गगन दुवैलाई धन्यवाद र आउने दिनहरूको लागि शुभकामना। हामी तपाईँहरू दुवैलाई संयमतापूर्वक निरीक्षण गर्दै रहनेछौँ।